नमस्कार, सिक्किम क्रोनिकलको यो विशेष सेगमेन्टमा यहाँहरू सबैलाई स्वागत छ। म हुँ पल राई। बुधबार नवनियुक्त राज्यपाल ओम प्रकाश माथुरले शपथ लिएसँगै उनी सिक्किम राज्यको 18औं राज्यपाल बनेका छन्। उनीभन्दा अघि 17औं राज्यपालको रूपमा लक्ष्मण प्रसाद आचार्यले यो संवैधानिक पद सम्हालिसकेका छन्। हुन त भारतीय संविधानले राज्यपालको कार्यकाल 5 वर्षको बनाइदिएको छ, तर राष्ट्रपतिकोमा राज्यपालहरू हटाउने र नियुक्त गर्ने विशेष अधिकार पनि दिएको छ। सिक्किम राज्यको कुरा गर्यौं भने 1975मा सिक्किम भारतको राज्य बनेदेखि नै विभिन्न व्यक्तित्वहरूले यो संवैधानिक पद सम्हालिसकेका छन्। तर 18 राज्यपालहरूमध्ये केवल पाँचजना राज्यपालले मात्र, सिक्किमको राज्यपालले मात्र 5 वर्षको आफ्नो कार्यकाल पूरा गरेका हुन्। त आजको यो विशेष सेगमेन्टमा हामी कुन कुन व्यक्तित्वहरूले सिक्किमको राज्यपालको यो संवैधानिक पद सम्हालिसकेका छन्, साथै कुन राज्यपालले आफ्नो 5 वर्षीय कार्यकाल पूरा गरेका हुन् भन्ने विषय जान्नेछौँ। 50 वर्षको प्रजातान्त्रिक इतिहासमा सिक्किम राज्यमा 18 राज्यपालहरू नियुक्त भइसकेका छन्। 1975मा पहिलो राज्यपाल नियुक्त भएको हो भने 2024मा 18औं राज्यपाल। पहिलो राज्यपाल 18 मे 1975देखि 9 जनवरी 1981सम्मको कार्यकालमा बीबी लाल नियुक्त भएका थिए। दोस्रो राज्यपाल 9 जनवरी 1981देखि 17 जुन 1984सम्म होमी जे तलयर खान। तेस्रो राज्यपाल 17 जुन 1984देखि 30 मे 1985सम्म कोना प्रभाकर राव। चौथो राज्यपाल 31 मे 1985देखि 20 नोभेम्बर 1985सम्म भीष्म नारायण सिंह। पाँचौं राज्यपाल 21 नोभेम्बर 1985देखि 1 मार्च 1979सम्म टीबी राजेश्वर। छैटौं राज्यपाल 2 मार्च 1979देखि 7 फेब्रुअरी 1990सम्म एसके भटनागर। सातौं राज्यपाल 8 फेब्रुअरी 1990देखि 19 सेप्टेम्बर 1994सम्म राधाकृष्ण हरिराम तहिलानी। आठौं राज्यपाल 21 सेप्टेम्बर 1994देखि 5 नोभेम्बर 1995सम्म पी शिवशंकर। नवौं राज्यपाल 12 नोभेम्बर 1995देखि 9 मार्च 1996सम्म केभी रघुनाथ रेड्डी। दशौं राज्यपाल 10 मार्च 1996देखि 17 मे 2001सम्म चौधरी रणधीर सिंह। 11औं राज्यपाल 18 मे 2001देखि 24 अक्टोबर 2002सम्म केदारनाथ साहनी। 12औं राज्यपाल 25 अक्टोबर 2002देखि 24 अक्टोबर 2007सम्म भी रामाराव। 13औं राज्यपाल 25 अक्टोबर 2007देखि 8 जुलाई 2008सम्म सुदर्शन अग्रवाल। 14औं राज्यपाल 9 जुलाई 2008देखि 30 जुन 2013सम्म वाल्मीकि प्रसाद सिंह। 15औं राज्यपाल 20 जुलाई 2013देखि 25 अगस्त 2018सम्म श्रीनिवास दादासाहेब पाटिल। 16औं राज्यपाल 26 अगस्त 2018देखि 14 फेब्रुअरी 2023सम्म गंगाप्रसाद चौरसिया र 17औं राज्यपाल 16 फेब्रुअरी 2023देखि 30 जुलाई 2024सम्म लक्ष्मण प्रसाद आचार्य नियुक्त भएका हुन्। ओम प्रकाश माथुर 18औं राज्यपाल हुन्। 18 राज्यपालमध्ये 1975मा नियुक्त भएका बीबी लाल, 1996मा चौधरी चरण सिंह, 2002मा भी रामाराव, 2008मा वाल्मीकि प्रसाद सिंह र 2013मा श्रीनिवास दादासाहेब पाटिलले मात्र 5 वर्षको कार्यकाल पूरा गरेका थिए। र यस्तै अन्य ज्ञानमूलक रिपोर्ट्सहरूको लागि हेर्दै गर्नु सिक्किम क्रोनिकल।